ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2082 साल श्रावण 26 गते सोमबार, तदनुसार 11/8/2025 को। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमीले पढाइद्वारा आफ्नो कर्मातीत अवस्था बनाउनु छ, साथसाथै पतितबाट पावन बनाउने मार्ग पनि बताउनु छ, रुहानी सेवा गर्नु छ। बाबा हामीलाई भन्दै हुनुहुन्छ, तिमीले पढाइद्वारा आफ्नो कर्मातीत अवस्था बनाउनु छ। बाबाले दिनुभएको यति उच्च श्रेष्ठ ज्ञानद्वारा कर्मातीत अवस्था बनाउनु छ, साथसाथै पतितबाट पावन बनाउने मार्ग बाटो अरूलाई पनि बताउनु छ। यो नै रुहानी सेवा हुन जान्छ, रुहानी सेवा गर्नु छ भन्नुहुन्छ बाबा। प्रश्न छ, कुन चाहिँ मन्त्र याद गरेमा पाप कर्मबाट बच्न सक्छौ? कुन चाहिँ मन्त्र याद गरेमा पाप कर्मबाट बच्न सक्छौ? उत्तर छ, बाबाले मन्त्र दिनुभएको छ। बाबाले दिनुभएको मन्त्र यति अलग छ, अलौकिक छ। बाबाले मन्त्र दिनुभएको छ, hear no evil, see no evil. नराम्रो नसुन, नराम्रो नहेर, यही मन्त्र याद राख। तिमीले आफ्ना कर्मेन्द्रियबाट कुनै पनि पाप कर्म गर्नु छैन। हामीलाई बाबा शिक्षा दिनुहुन्छ, तिमीले आफ्ना कर्मेन्द्रियहरूबाट कुनै पनि पाप कर्म गर्नु छैन। कलियुगमा सबैबाट धेरै पाप कर्म नै हुन्छन्, त्यसैले बाबाले यो युक्ति बताउनुहुन्छ, पवित्रताको गुण धारण गर, यही नम्बर 1 गुण हो। बाबा प्रश्न सोध्नुभयो, कुन चाहिँ मन्त्र याद गरेमा पाप कर्महरूबाट बच्न सक्छौ? बाबाले हामीलाई भन्नुभयो, बाबा बच्चाहरूलाई मन्त्र दिनुभएको छ, नराम्रो नसुन, नराम्रो नहेर, यही मन्त्र सधैँ याद राख। तिमीले आफ्ना कर्मेन्द्रियबाट, जो कर्मेन्द्रियहरू छन्, नाक, कान, आँखा, मुख, हात, खुट्टा, यी कुनैबाट पाप कर्म गर्नु छैन। कलियुगमा त सबैबाट धेरै नै पाप कर्म हुन्छन्, त्यसैले बाबाले यो युक्ति बताउनु भएको छ बच्चाहरूलाई, पवित्रताको गुणलाई धारण गर, यही नम्बर 1 गुण हो। ओम शान्ति। प्यारा बच्चाहरू, कसको अगाडि बसेका छौ? बुद्धिमा अवश्य चल्दो हो। हामी पतित पावन सबैका सद्गति दाता आफ्नो बेहदका बाबाको सामुन्ने छौँ। हुन त ब्रह्माको तनमा हुनुहुन्छ, तैपनि याद उहाँलाई नै गर्नु छ। शिव बाबा हुन त ब्रह्मा तनमा हुनुहुन्छ, फेरि पनि याद हामीले शिव बाबालाई नै गर्नु छ। कुनै मनुष्यले सबैको सद्गति गर्न सक्दैन, मनुष्यलाई पतित पावन भनिँदैन। यो टाइटल कोही मनुष्यलाई दिन सकिँदैन, पतित पावन भनेर। प्यारा बच्चाहरूले आफूलाई आत्मा सम्झनुपर्छ। हामी सबै आत्माहरूका पिता उहाँ हुनुहुन्छ। उहाँ बाबाले हामीलाई स्वर्गको मालिक बनाइरहनु भएको छ। यो कुरा बच्चाहरूले बुझ्नुपर्छ र फेरि खुसी पनि हुनुपर्छ। हामीलाई बाबाले स्वर्गको मालिक बनाइरहनु भएको छ भन्ने कुरालाई हामीले राम्रोसँग बुझ्नु पनि पर्छ र बुझेर फेरि खुसी पनि हुनुपर्छ। यो पनि बच्चाहरूलाई थाहा छ, हामी नर्कवासीबाट स्वर्गवासी बनिरहेका छौँ। धेरै सहज मार्ग मिलिरहेको छ। केवल याद गर्नु छ र आफूमा दैवी गुण धारण गर्नु छ, आफ्नो जाँच गर्नु छ। स्वयंलाई चेक गर्ने, जाँच गर्ने समय छ। त्यसैले बाबा भन्नुहुन्छ, दैवी गुण पनि धारण गर्नु छ, आफ्नो जाँच गर्नु छ। नारदको उदाहरण पनि छ।
यी सबै दृष्टान्त ज्ञानका सागर बाबाले नै दिनुभएको हो। जति पनि सन्यासी आदिले दृष्टान्त दिन्छन्, उदाहरण दिन्छन्, ती सबै बाबाले दिनुभएका दृष्टान्त हुन्। भक्ति मार्गमा केवल गाइरहन्छन्, कछुवा सर्प कुमाल कोठीको दृष्टान्त दिन्छन्, तर स्वयं केही पनि गर्न सक्दैनन्। बाबाले दिएका दृष्टान्त भक्ति मार्गमा फेरि दोहोर्याउँछन्। भक्ति मार्ग हो नै विगतको कुरा। भक्ति मार्गमा जति कुरा आउँछन्, बितेका कुराहरू आइरहन्छन्। यस समयमा जुन यथार्थमा हुन्छ त्यसको फेरि गायन हुन्छ। हुन त देवताहरूको जन्मदिन अथवा भगवानको जन्मदिन मनाउँछन्, तर केही पनि जान्दैनन्। श्रीकृष्ण जन्माष्टमी पनि मनाउँछन्, शिव जयन्ती पनि मनाउँछन्, तर बाबा भन्नुहुन्छ केही पनि जान्दैनन्, अर्थात् सही के हो थाहा छैन। अहिले तिमीले बुझ्दै गएका छौ। बाबाबाट शिक्षा लिएर तिमी पतितबाट पावन पनि बन्छौ र तिमीले पतितहरूलाई पावन बन्ने मार्ग पनि देखाउँछौ। बाबाले यति श्रेष्ठ ज्ञान दिनुभयो हामीलाई। बाबाले दिएको शिक्षाले हामी स्वयं आत्मा पतितबाट पावन पनि बन्छौँ र फेरि अरूलाई पनि पावन बन्ने बाटो यो हो है भनेर फेरि बताउँछौँ, देखाउँछौँ। यो हो तिम्रो मुख्य रुहानी सेवा। सबैभन्दा पहिला जो सुकैलाई पनि आत्माको ज्ञान दिनु छ। तपाईँ को हुनुहुन्छ त? नाम त शरीरको हो, तपाईँ को हुनुहुन्छ? यसरी बाबा भन्नुहुन्छ, सबैभन्दा पहिला आत्माको ज्ञान दिनु छ। तपाईँ आत्मा हुनुहुन्छ। आत्माको बारेमा पनि कसैलाई थाहा छैन। आत्मा त अविनाशी छ। समय भएपछि आत्मा आएर शरीरमा प्रवेश गर्छ। त्यसैले आफूलाई घरिघरि आत्मा सम्झनु छ। समय भएपछि, समय सिद्धिएपछि आत्मा एकातिर सिद्धिन्छ, अर्को शरीरमा फेरि प्रवेश गर्छ। त्यसैले आफूलाई घरिघरि आत्मा सम्झने अभ्यास गर्नु भन्नुहुन्छ बाबाले। हामी आत्माहरूका पिता परमात्मा हुनुहुन्छ, परम टिचर पनि हुनुहुन्छ। यो पनि तिमी बच्चाहरूलाई हर पल याद रहनुपर्छ। बाबा हामीलाई विद्यार्थीको रूपमा पढाउँदै हुनुहुन्छ, हामी सबैको परम टिचर हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो कुरा तिमीले हर पल सम्झ, म भगवानको विद्यार्थी हुँ, यो भुल्नु हुँदैन। तिमीलाई थाहा छ अब फर्केर जानु छ, विनाश सामुन्ने खडा छ। हामी यो कलियुगी दुनियाँबाट सङ्गम युगमा बाबासँग छौँ। अब फेरि यहाँबाट फर्किएर घर जानु छ। सतयुगमा धेरै सानो दैवी परिवार हुन्छ। कलियुगमा त कति धेरै मानिसहरू छन्, अनेक धर्म अनेक मतहरू छन्। सतयुगमा यी केही पनि हुँदैनन्। अनेक धर्म अनेक मत केही पनि सतयुगमा हुँदैनन्। बच्चाहरूले सारा दिन बुद्धिमा यी कुरा ल्याउनुपर्छ। सतयुगी दुनियाँको याद गर्नु छ। यो पढाइ हो नि, त्यो पढाइमा त कति किताब आदि हुन्छन्। हरेक कक्षामा नयाँ नयाँ किताब खरिद गर्नुपर्छ। यहाँ त कुनै पनि किताब वा शास्त्र आदिको कुरा छैन। यसमा त एउटै कुरा छ, एउटै पढाइ छ। भारतमा ब्रिटिस सरकार भएको बेलामा राजाहरूको राज्य थियो। त्यति बेला टिकटमा पनि राजा रानी बाहेक अरू कसैको तस्बिर राख्दैनथे। आजकल त हेर, भक्त आदि जति पनि आएर गए उनीहरूका पनि टिकट बनाइरहन्छन्। यी लक्ष्मी नारायणको राज्य हुँदा तस्बिर पनि एउटै महाराजा महारानीको हुन्छ। यस्तो होइन जो पहिलेका देवताहरू आएर गए उनीहरूको तस्बिर मेटिएको छ। होइन, पुराना भन्दा पुराना देवताहरूका तस्बिरलाई धेरै श्रद्धा र निर्मल मनले लिन्छन्।
किनकि शिव बाबा पछिका अर्का देवताहरू नै हुन्। यी सबै कुरा तिमी बच्चाहरूले धारण गरिरहेका छौ। अरूलाई मार्ग बताउन यो बिल्कुलै नयाँ पढाइ हो। तिमीले नै यो सुनेका थियौ र पद पाएका थियौ। यो कुरा अरू कसैले पनि जान्दैनन्। परमपिता परमात्माले तिमीलाई राजयोग सिकाइरहनु भएको छ। महाभारत लडाईँ पनि प्रसिद्ध छ, किनकि राजयोगको अभ्यास र गीता ज्ञानको प्राप्ति लडाईँकै समयमा भएको थियो। त्यसैले महाभारत लडाईँ पनि प्रसिद्ध छ। के हुन्छ त्यो त पछि गएर हेर्नेछौ। कसैले भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्, दिनहुँ मानिसहरूलाई महसुस हुँदै जान्छ। भनिन्छ पनि विश्वयुद्ध हुनेछ। त्यसभन्दा पहिला तिमी बच्चाहरूले आफ्नो पढाइद्वारा कर्मातीत अवस्था प्राप्त गर्नु छ। विनाश हुने नै छ, विश्वमा युद्ध हुनेछ, किनकि अनेकताको समाप्तिका लागि युद्ध हुनुपर्छ। त्यसभन्दा पहिला तिमी बच्चाहरूले आफ्नो पढाइद्वारा कर्मातीत अवस्था प्राप्त गर्नु छ। बाँकी असुर र देवताहरूको कुनै लडाईँ हुँदैन। यस समयमा तिमी ब्राह्मण सम्प्रदाय हौ, जो फेरि गएर दैवी सम्प्रदाय बन्छौ। त्यसैले यस जन्ममा दैवी गुण धारण गरिरहेका छौ। भविष्यमा दैवी सम्प्रदायमा जान्छौ। त्यसैले यस जन्ममा दैवी गुण धारण गरिरहेका छौ। नम्बर 1 दैवी गुण हो पवित्रताको। तिमीले शरीरद्वारा कति पाप गर्दै आएका छौ। आत्मालाई नै पाप आत्मा भनिन्छ। आत्माले कर्मेन्द्रियहरूबाट कति पाप गरिरहन्छ। अब here no evil कसलाई भनिन्छ? आत्मालाई। हे आत्मा, नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल कसलाई भनिन्छ? आत्मालाई। आत्माले नै कानले सुन्छ। बाबाले तिमी बच्चाहरूलाई स्मृति दिलाउनु भएको छ। तिमी आदि सनातन देवी देवता धर्मका थियौ, चक्कर लगाएर आयौ, अब फेरि तिमी तिनै देवता बन्नु छ। यो मिठो स्मृति आएपछि पवित्र बन्ने हिम्मत आउँछ। तिम्रो बुद्धिमा छ हामीले कसरी 84 को पाठ खेलेका हौँ। पहिला सुरुमा हामी देवी देवता थियौँ। यो कहानी हो नि। पहिला सुरुमा हामी नै देवी देवता थियौँ सत्ययुगमा। आजभन्दा 5000 वर्ष पहिलाको कुरा हो। बाबा भन्नुहुन्छ यो कहानी हो नि, बुद्धिमा आउनुपर्छ। 5000 वर्ष पहिला हामी नै देवता थियौँ। हामी आत्मा मूल वतनका निवासी हौँ। पहिला यो अलिकति पनि ख्याल थिएन। हामी आत्मा मूल वतन परमधाम, निर्वाणधाम, शान्तिधाम आत्माको घरका नै निवासी हौँ भन्ने कुरा पहिला बाबा भन्नुहुन्छ तिम्रो ख्यालमा पनि थिएन। हामी आत्माहरूको त्यो घर हो भनेर त्यहाँबाट हामी आउँछौँ पाठ खेल्न। सूर्यवंशी चन्द्रवंशी बन्यौँ। अहिले तिमी ब्रह्माको सन्तान ब्राह्मण वंशी हौ। तिमी ईश्वरीय सन्तान बनेका छौ। ईश्वर बसेर तिमीलाई शिक्षा दिनुहुन्छ। उहाँ सर्वोच्च बाबा, सर्वोच्च टिचर, सर्वोच्च गुरु पनि हुनुहुन्छ। बाबा सबै पिताहरूको पिता, सबै शिक्षकहरूको परम शिक्षक र सबै गुरुहरूको सद्गुरु हुनुहुन्छ। हामीले उहाँको मतले सबै मानिसहरूलाई श्रेष्ठ बनाउँदैछौँ। मुक्ति जीवनमुक्ति दुवै श्रेष्ठ छन्। हामी आफ्नो घर जानेछौँ, फेरि पवित्र आत्माहरू आएर राज्य गर्नेछन्। हामी आत्मा बाबासँग घर जानेछौँ र फेरि घरबाट पवित्र आत्माहरू आएर यस धरतीमा जतिखेर धरती सतयुग हुन्छ राज्य गर्नेछन्। यो चक्र हो नि, यसलाई सुदर्शन चक्र भनिन्छ। यो ज्ञानको कुरा हो। बाबा भन्नुहुन्छ तिम्रो यो सुदर्शन चक्र रोकिनु हुँदैन, घुमिरहेमा विकर्म विनाश हुन्छन्। स्वयंले स्वयंलाई दर्शन गर्ने जुन विधि छ, आफूलाई हेर्ने र परिवर्तन गर्ने, कमजोरी निकाल्ने जुन विधि छ, त्यसलाई बाबा सुदर्शन चक्रको नाम दिइरहनु भएको छ। यो सुदर्शन चक्र घुमिरहेमा विकर्महरू विनाश हुन्छन्। तिमीले रावणमाथि विजय पाउनेछौ, पाप मेटिनेछन्। अब स्मृति आएको छ याद गर्नको लागि। यस्तो होइन माला लिएर जप गर्नु छ। आत्माभित्र ज्ञान छ, जुन ज्ञान तिमी बच्चाहरूले अरू भाइ बहिनीहरूलाई सम्झाउनु छ। बच्चाहरू पनि मद्दतगार त बन्छन् नि। मैले तिमी बच्चाहरूलाई नै सुदर्शन चक्रधारी बनाउँछु। यो ज्ञान ममा छ, त्यसैले मलाई ज्ञानको सागर, मनुष्य सृष्टिको बीज रूप भनिन्छ। उहाँलाई बागवान भनिन्छ। देवी देवता धर्मको बीज शिव बाबाले नै लगाउनु भएको हो। अहिले तिमी देवी देवता बनिरहेका छौ। यो कुरा सारा दिन जपिरह्यौ भने पनि तिम्रो धेरै कल्याण हुन्छ। अहिले हामी देवी देवता बनिरहेका छौँ। यो कुरा सारा दिन जपिरह्यौ अर्थात् याद भइरह्यो भने तिम्रो धेरै कल्याण हुन्छ। दैवी गुण पनि धारण गर्नु छ, पवित्र पनि बन्नु छ। स्त्री पुरुष दुवै सँगसँगै रहेरै पवित्र बन्छौ। यस्तो त अरू कुनै धर्म हुँदैन। निवृत्ति मार्गका त केवल पुरुष पवित्र बन्छन् भनिन्छ नि, स्त्री पुरुष दुवै सँगसँगै पवित्र रहन सक्दैनन्, मुस्किल छ। यो भक्ति मार्गको लागि, निवृत्ति मार्गवालाहरूको लागि बाबाले यो प्रवृत्ति मार्ग बनाउनु भएको छ। यहाँ धारणा जुन हुन्छ त्यो अरू कुनै पनि धर्ममा हुन सक्दैन। सतयुगमा पवित्र थिए नि, लक्ष्मी नारायणको महिमा पनि गाउँछन्। अहिले तिमीलाई थाहा छ, बाबाले हामीलाई शूद्रबाट ब्राह्मण बनाएर फेरि देवता बनाउनुहुन्छ। हामी नै पूज्यबाट पुजारी बन्नेछौँ। फेरि वाम मार्गमा गएपछि शिवको मन्दिर बनाएर पूजा गर्नेछौँ। द्वापर युगबाट जब देह अभिमानको बाटो बन्न सुरु हुन्छ, वाम मार्ग सुरु हुन्छ, त्यसपछि बाबाको मन्दिर बनाएर पूजा गर्नेछौँ। तिमी बच्चाहरूलाई आफ्नो 84 जन्मको ज्ञान छ। बाबाले नै भन्नुहुन्छ, तिमीले आफ्नो जन्मलाई जान्दैनौ, मैले बताउँछु। यस्तो अरू कुनै मनुष्यले भन्न सक्दैन। तिमीलाई अब बाबाले सुदर्शन चक्रधारी बनाउनुहुन्छ। तिमी आत्मा पवित्र बनिरहेका छौ, शरीर त यहाँ पवित्र बन्न सक्दैन। आत्मा पवित्र बनेपछि फेरि अपवित्र शरीरलाई छोड्नुपर्छ। सबै आत्माहरू पवित्र भएर जानु छ। पवित्र दुनियाँ अहिले स्थापना भइरहेको छ। बाँकी सबै प्यारो घर परमधाममा जानेछन्, यो याद राख्नुपर्छ। पवित्र दुनियाँ अहिले स्थापना भइरहेको छ। बाँकी सबै प्यारो घर परमधाम पहिला जानेछन्, यो याद राख्नुपर्छ। बाबाको यादको साथसाथै घरको पनि याद अवश्य हुनुपर्छ। बाबा परमधाम निवासी हुनुहुन्छ, हाम्रो घर पनि परमधाम हो। बाबाको यादले आत्माको विकर्म विनाश हुन्छ र हामी घर फर्किएर जानु छ, त्यसैले घरलाई पनि याद गर्नु छ। घरमा नै बाबालाई याद गर्नु छ। म आत्मा यो शरीरबाट अलग छु, परमधाम बाबाको पासमा पुगेँ। अब बाबासँग त्यहीँ बसेर सम्पूर्ण शक्ति भर्नु छ, बाबाको सम्पूर्ण खजाना लिनु छ, बाबासँग भएको ज्ञानको प्रकाशले आफूलाई प्रकाशित गर्नु छ। सबै काम बाबा भन्नुहुन्छ, घरमा नै बाबालाई गएर तिमीले याद गर्नु छ। हुन त तिमीलाई थाहा छ, बाबा यस तनमा आएर हामीलाई ज्ञान सुनाइरहनु भएको छ, तर बुद्धि परमधाम प्यारो घरबाट टुट्नु हुँदैन, किनकि यो संसारमा बाबासँग बसेर याद गर्ने कुनै स्थान छैन। त्यसैले बाबा आफ्नै घरमा बोलाउनुहुन्छ बच्चाहरूलाई कि बच्चे परमधाममा आएर बाबासँग यादमा बस, त्यो परमधामबाट बुद्धि टुट्नु हुँदैन भन्नुहुन्छ बाबा। टिचर घर छोडेर आउनुहुन्छ, तिमीलाई पढाउनुहुन्छ, पढाएर फेरि धेरै टाढा जानुहुन्छ। यहाँ तल आएर बाबा पढाउनुहुन्छ बिहान, फेरि बाबा टाढा अर्थात् यो दुनियाँको दूरीमा धेरै टाढा छ परमधाम, बाबा जानुहुन्छ। सेकेन्डमा जहाँ पनि जान सक्नुहुन्छ। आत्मा कति सानो बिन्दु छ, आश्चर्य मान्नुपर्छ। बाबाले आत्माको ज्ञान पनि दिनुभएको छ, यो पनि तिमीलाई थाहा छ। स्वर्गमा कुनै फोहोरी चिज हुँदैन जसबाट हात खुट्टा अथवा कपडा आदि मैलो हुन्छ। देवताहरूको कति सुन्दर पहिरन हुन्छ। देवताई ड्रेस हामी देख्छौँ नि, कति सुन्दर पहिरन हुन्छ, कति फर्स्ट क्लास कपडा होलान्। धुने पनि आवश्यकता पर्दैन, किनकि प्रकृति हर समय सुख दिनको लागि तयार छ, त्यसैले धुने पनि आवश्यकता हुँदैन। तिनलाई देखेर कति खुसी हुनुपर्छ। आत्मालाई थाहा छ भविष्य 21 जन्म हामी यो बन्नेछौँ, बस हेरिरहनुपर्छ। यो चित्र सबैसँग हुनुपर्छ। लक्ष्मीनारायणको चित्र, श्रीकृष्णको चित्र, बाबा भन्नुहुन्छ यो चित्र सबैसँग हुनुपर्छ, यसमा धेरै खुसी हुनुपर्छ। हामीलाई बाबाले यस्तो बनाउनुहुन्छ, यस्तो बाबाका हामी बच्चाहरू फेरि किन रुन्छौँ? बाबा प्रसङ्ग चेन्ज गर्दै हुनुहुन्छ। यस्तो बाबा मिल्नु भएको छ, बाबाले सबै कुरा हामीलाई देखाउनु भएको छ स्पष्टसँग, सतयुगको याद गर्न सिकाउनु भएको छ। यस्तो बाबाका हामी बच्चाहरू फेरि किन रुन्छौँ? हामीलाई कहाँ कुनै फिक्र हुन सक्छ र? हामीलाई कहाँ कुनै फिक्र चिन्ता हुन सक्छ र? देवताहरूको मन्दिरमा गएर महिमा गाउँछन्। सर्वगुण सम्पन्न अच्युतम केशवम कति नाम जप्दै जान्छन्। यी सबै शास्त्रहरूमा लेखिएको छ जुन याद गर्छन्। शास्त्रहरू कसले लेखे? व्यासले वा कुनै नयाँ नयाँले पनि बनाइरहन्छन्। ग्रन्थ पहिला धेरै सानो थियो, हातले लेखिएको, अहिले त कति ठुलो बनाइदिएका छन्। अवश्य थपेको हुनुपर्छ। सुरु सुरुमा शास्त्र सानो थियो भने पछि ठुला ठुला हुँदै गए। यसको मतलब बुझ्नुपर्छ, त्यहाँ केही कुराहरू थप भएका छन्। तर गुरु नानक त आउँछन् नै धर्मको स्थापना गर्न। ज्ञान दिने दाता त एउटै हुनुहुन्छ। क्राइस्ट पनि आउँछन् केवल धर्म स्थापना गर्नको लागि। सबै आइसकेपछि त फर्केर जानेछन्। घर पठाउने को हुनुहुन्छ? के क्राइस्ट? होइन, उनी त भिन्न नाम रूपमा तमो प्रधान अवस्थामा छन्। यहीँ यसै दुनियाँमा भिन्न भिन्न नाम रूपमा, त्यो पनि हामी जस्तै तमो प्रधान अवस्थामा छन्। सतो रजो तमोमा आउँछन् नि। यस समयमा सबै तमो प्रधान छन्, सबैको जडजडीभूत अवस्था छ नि। पुनर्जन्म लिँदा लिँदा यस समयमा सबै धर्मका आएर तमो प्रधान बनेका छन्। अब सबै फर्केर अवश्य जानु छ, फेरि चक्र घुम्नुपर्छ। पहिला नयाँ धर्म हुनुपर्छ जुन सतयुगमा थियो। बाबाले नै आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। फेरि विनाश पनि हुनु छ। स्थापना विनाश फेरि पालना। स्थापना नयाँ दुनियाँको, फेरि पुरानो दुनियाँको विनाश, त्यसपछि नयाँ सतयुगी दुनियाँको पालना। सतयुगमा एउटै धर्म हुन्छ। यो स्मृति आउँछ नि, सारा चक्र स्मृतिमा ल्याउनु छ। अहिले हामी 84 चक्र पुरा गरेर फर्केर घर जानेछौँ। तिमी हिँड्दा डुल्दा स्वदर्शन चक्रधारी हौ। तिमी हिँड्दा डुल्दा बाबा भन्नुहुन्छ स्वयंले स्वयंलाई चेक गरिराख। उनीहरूले फेरि भन्छन्, श्रीकृष्णसँग सुदर्शन चक्र थियो, त्यसबाट सबैलाई मारे, अकासुर बकासुर आदिका चित्र देखाएका छन्, तर यस्तो कुनै कुरा होइन। तिमी बच्चाहरू अहिले सुदर्शन चक्रधारी भएर रहनु छ, किनकि सुदर्शन चक्रबाट तिम्रो पाप काटिन्छ। आफ्नो विकर्मलाई हामीले देख्दै गयौँ भने ती विकर्मलाई विनाश गर्दै जानेछौँ र पाप काटिन्छ, आसुरीपन खतम हुन्छ। देवता र असुरहरूको त लडाइँ हुन सक्दैन। असुरहरू हुन्छन् कलियुगमा, देवताहरू हुन्छन् सतयुगमा, बीचमा छ सङ्गमयुग। शास्त्रहरू भक्ति मार्गका नै हुन्, ज्ञानको नाम निशान हुँदैन। जब भक्ति मार्ग हुन्छ तब ज्ञानको नाम निशान हुँदैन। ज्ञान सागर एउटै बाबा हुनुहुन्छ सबैको लागि। बाबा बाहेक अरू कुनै पनि आत्मा पवित्र बनेर फर्केर जान सक्दैन। पाठ अवश्य खेल्नु छ। त्यसैले अब आफ्नो 84 चक्रलाई पनि याद गर्नु छ। हामी अहिले सतयुगी नयाँ जन्ममा जान्छौँ। यस्तो जन्म फेरि कहिल्यै मिल्दैन। शिव बाबा फेरि ब्रह्मा बाबा, लौकिक पारलौकिक र यो हो अलौकिक बाबा। यस समय कुनै कुरा हो, यसलाई अलौकिक भनिन्छ। तिमी बच्चाहरूले उहाँ शिव बाबाको जप गर्छौ, अर्थात् बाबालाई याद गर्छौ, ब्रह्मालाई होइन। हुन त ब्रह्माको मन्दिरमा गएर पूजा गर्छन्, त्यो पनि तब पूजा गर्छन् जब सूक्ष्म वतनमा सम्पूर्ण अव्यक्त मूर्त हुनुहुन्छ। यो शरीरधारी पूजाको लायक छैन। यो त मनुष्य हो नि, मनुष्यको पूजा हुँदैन। यदि ब्रह्माको कहीँ पूजा हुन्छ भने पनि सूक्ष्म वतनवासी बनेर अव्यक्त मूर्त अवस्था भइसकेपछिको ब्रह्माको पूजा हो। ब्रह्माका दाढी देखाउँछन्, त्यसबाट थाहा हुन्छ यिनी यहाँका हुन्। देवताहरूका दाढी हुँदैनन्। यी सबै कुरा बच्चाहरूलाई सम्झाइदिएको छु। कति कुरा बाबाले सम्झाउनु भयो, केही सम्झाउन बाँकी छैन। बाबा भन्नुहुन्छ मैले बुझाउनु पर्ने ज्ञान बच्चाहरूलाई सबै बुझाइदिएको छु। तिम्रो नाम प्रसिद्ध हुन्छ, त्यसैले तिम्रो मन्दिर पनि बनेको छ। सोमनाथको मन्दिर कति उच्च भन्दा उच्च छ। सोमरस पिलाउनु भयो, फेरि के भयो? फेरि यहाँ पनि देलवाडा मन्दिर हेर, मन्दिर हुबहु यादगार बनेको छ। तल तिमीले तपस्या गरिरहेका छौ, माथि स्वर्ग छ। मानिसहरूले सम्झन्छन् स्वर्ग कतै माथि छ। मन्दिरमा पनि तल स्वर्ग कसरी बनाउने, त्यसैले माथि छतमा बनाएको देखाइएको छ। त्यसैले माथि छतमा बनाइदिएका छन्। बनाउनेहरूले केही बुझ्दैनन्, ठुला ठुला करोडपति छन्, उनीहरूलाई पनि यो सम्झाउनुपर्छ। तिमीलाई अहिले ज्ञान मिलेको छ, त्यसैले तिमीले धेरैलाई ज्ञान दिन सक्छौ। बाबाले सत्य ज्ञान दिनुभएको छ हामीलाई, त्यसैले बाबा भन्नुहुन्छ तिमीले अब धेरैलाई ज्ञान दिन सक्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार छ। 1 नम्बरमा मनभित्रबाट आसुरीपनलाई समाप्त गर्नको लागि हिँड्दा डुल्दा सुदर्शन चक्रधारी भएर रहनु छ। सारा चक्र स्मृतिमा ल्याउनु छ। बाबा धारणाको लागि भन्दै हुनुहुन्छ, मनभित्रबाट आसुरीपनलाई, जुन आसुरी संस्कारहरू छन् त्यसलाई समाप्त गर्नको लागि हिँड्दा डुल्दा सुदर्शन चक्रधारी भएर रहनु छ। सारा चक्र स्मृतिमा ल्याउनु छ। 2 नम्बरमा बाबाको यादको साथसाथै बुद्धि परमधाम घरमा पनि लागिरहोस्। बाबाले जुन स्मृति दिलाउनु भएको छ त्यसको याद गरेर आफ्नो कल्याण गर्नु छ। बाबाको यादको साथसाथै निराकार बाबालाई सम्झिनुको साथसाथै बुद्धि परमधाम घरमा पनि लागिरहोस्। बाबाले जुन स्मृति दिलाउनु भएको छ बच्चे यस्तो यस्तो हो भनेर, त्यसको याद गरेर आफ्नो कल्याण गर्नु छ। बाबाको वरदान छ। सर्वगुण सम्पन्न बन्नुको साथसाथै कुनै एक विशेषतामा विशेष प्रभावशाली भव। सर्वगुण सम्पन्न बन्नुको साथसाथै कुनै एक विशेषतामा विशेष प्रभावशाली बन भव। बाबा भन्दै हुनुहुन्छ सबै गुणले सम्पन्न बन्नुको साथसाथै कुनै एउटा विशेषतामा चाहिँ विशेष प्रभावशाली बन्नु। जसरी डाक्टरहरूले सामान्य बिमारीहरूको ज्ञान त राख्छन् नै, तर साथसाथै कुनै रोग विशेषको ज्ञानमा नाम चलेका हुन्छन्। फलानु रोगको विशेषज्ञ भनेर विशेष चिनिन्छ। त्यसैगरी तिमी बच्चाहरू सर्वगुण सम्पन्न त बन्नु नै छ, फेरि पनि एक विशेषतालाई विशेष रूपले अनुभवमा ल्याउँदै सेवामा ल्याउँदै अगाडि बढ्दै जाऊ। जसरी सरस्वतीलाई विद्याकी देवी, लक्ष्मीलाई धनकी देवी भनेर पूजा गर्छन्, त्यसैगरी आफूमा सर्वगुण सर्वशक्ति हुँदाहुँदै पनि एक विशेषतामा विशेष अनुसन्धान गरेर स्वयंलाई प्रभावशाली बनाऊ। स्लोगन: विकाररूपी सर्पहरूलाई सहज योगको सैया बनाइदियौ भने सदैव निश्चिन्त रहनेछौ। विकाररूपी सर्पहरूलाई सहज योगको सैया बनाइदियौ भने सदैव निश्चिन्त रहनेछौ। अव्यक्त इसारा छ। सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। जब मन नै बाबाको हो भने फेरि बाबामा मन कसरी लगाउने, उहाँलाई प्यार कसरी गर्ने, यो प्रश्न नै उठ्न सक्दैन, किनकि सदैव लवलीन भइरहन्छ। प्यार स्वरूप मास्टर प्यारको सागर बन्यौ भने प्यार गर्नु पर्दैन, प्यारको स्वरूप भयो। जति जति ज्ञान सूर्यको किरण वा प्रकाश बढ्छ त्यति नै धेरै प्यारका लहरहरू लहराउँदै जान्छन्। अच्छा, ओम शान्ति।